Cloud Education and Visa Services को ठाउँ चाहिँ। Ladies and gentlemen, give it up for this amazing Janakpur Bolts head.
Jimmy निसमलाई चाहिँ मिस गर्छै गर्दैन जनकपुर बोल्ट्सले?
जनकपुर बोल्ट्सले मात्र होइन, मलाई लाग्छ अरू फ्रेन्चाइजहरूले पनि मिस गर्छन् होला। अब अहिले शिव सर हुनुहुन्छ, पहिला पुबुदु सर हुनुहुन्थ्यो, मेबी नेक्स्ट इयर अरूकै हुन सक्नुहुन्छ। क्याप्टेनसिप अहिले स्योर छैन को हो क्याप्टेन, म हो या सिफ या जो पनि हुनसक्छ, त्यही भएर अब त्यो एउटा सरप्राइजै हुन्छ। फ्लड लाइटमा हामी एकदम कम नै खेलेको छौँ क्रिकेट, कतिजनाको लागि त फर्स्ट टाइम पनि होला फ्लड लाइटमा, अनि त्यसले गर्दा अलिकति च्यालेन्जेस चाहिँ हुन्छ। एक्साइटमेन्ट पनि एकदमै धेरै छ, किनभने त्यो फर्स्ट एक्सपिरियन्स हुन्छ।
योपटक चाहिँ कोच चेन्ज भएको हुनाले के हुन्छ त्यसमा, टिमको पर्फर्मेन्समा केही इफेक्ट पर्छ पर्दैन? तपाईँको क्याप्टेन्सी पनि छ, पोहोर हामीले दुईजना क्याप्टेन्सी देखेका थियौँ, यो पटक तपाईँले सोलो गर्ने हो कि फेरि पनि केही त्यस्तो?
खासमा अब कोच जो भयो नि खेल्ने हामीले हो, प्लेयरहरूले हो, अनि त्यो अनफिल्ड अब हामी खेल्छौँ। अब कोच अब अहिले शिव सर हुनुहुन्छ, पहिला पुबुदु सर हुनुहुन्थ्यो, मेबी नेक्स्ट इयर अरूकै हुन सक्नुहुन्छ, तर खेल्ने प्लेयरहरूले हो। अब हामी त धेरै लकी छौँ, लास्ट इयर पुबुदु सरसँग खेल्न पायौँ, धेरै कुरा सिक्न पायौँ, योपालि फेरि हामी शिव सरसँग सिक्न पाइरहेको छौँ। अनि त्यसले गर्दा चाहिँ अब मलाई लाग्छ हामीले एक्सपिरियन्स लिने हो, हामीले सिक्ने हो, ग्राउन्डमा गएर पर्फर्म गर्ने हामीले हो, त्यही भएर त्यस्तो खासै फरक चाहिँ पर्दैन। अब पुबुदु सर हुँदाखेरि अलिकति धेरै सजिलो थियो, किनभने पुबुदु सर नेपाल क्रिकेटलाई धेरै क्लोजली फलो गर्नुहुन्छ। शिव सरलाई यो नयाँ एक्सपिरियन्स हुनेछ, तर पनि हामी अब मिलेर नै कोअर्डिनेट गरेर नै अगाडि बढिरहेछौँ। सक्दो हामी शिव सरको एक्सपिरियन्सलाई सक्दो लिन खोज्छौँ र त्यसलाई युटिलाइज गरेर टुर्नामेन्टमा देखाउन खोज्छौँ।
क्याप्टेन्सीको बारेमा
क्याप्टेनसिप अहिले स्योर छैन को हो क्याप्टेन, म हो या सिफ या जो पनि हुनसक्छ, त्यही भएर अब त्यो एउटा सरप्राइजै हुन्छ।
यसपालि ग्राउन्डमा धेरै चेन्जेस आएको छ, जुन नाइटको लागि लाइट पनि छ र ग्राउन्ड पहिलाको भन्दा तुलनात्मक रूपमा धेरै फरक छ। त्यसलाई चाहिँ यहाँहरूले कसरी लिनु भएको छ? सँगै तपाईँहरूको फ्यान फ्लो एकदम बढ्दो छ, जनकपुर र सुदूरपश्चिमको कोर हेर्दाखेरि निकै नै ठुलो थियो। ती समर्थकहरूलाई पनि कसरी मिस गर्नुहुन्छ, कसरी सम्झिनु भएको छ, त्यसका लागि पनि थोरै यसमा जोड दिनु।
यो नयाँ एक्सपिरियन्स हुनेछ सबैको लागि। फ्लड लाइटमा हामी एकदम कम नै खेलेको छौँ क्रिकेट, कतिजनाको लागि त फर्स्ट टाइम पनि होला फ्लड लाइटमा, अनि त्यसले गर्दा अलिकति च्यालेन्जेस चाहिँ हुन्छ, तर अलि च्यालेन्जेस छ, तर अलि एक्साइटमेन्ट पनि एकदमै धेरै छ, किनभने त्यो फर्स्ट एक्सपिरियन्स हुन्छ र सबैजना उत्साहित छौँ हामी त्यो टुर्नामेन्टको लागि। र फ्यान्सहरूको लागि चाहिँ अब हामी त एकदम धेरै लकी छौँ, हामीले धेरै माया पायौँ जनकपुर बोल्ट्सलाई, जुन किसिमले सपोर्ट पायौँ, सब माया पायौँ त्यो हाम्रो फ्यान्सहरूबाट। र अहिले पनि मलाई लाग्छ पहिलाभन्दा त धेरै झन् योपालि झन् एक्सपेक्टेसन हाई छ, अनि त्यसले गर्दा हामीले सपोर्ट पाउँछौँ पनि र हामीले त्यही हिसाबले हामीले अब हाम्रो काम जुन छ हामीले खेल्ने काम हो, अन फिल्ड गएर हामी पर्फर्म गर्न खोज्छौँ र सक्दो जति सक्छौँ त्यति म्याचेसहरू जितेर फ्यान्सहरूलाई चाहिँ खुसी बनाउन खोज्छौँ।
नमस्कार, म वीरेन्द्र रानी बुद्ध टुडेबाट। पहिलो कुरा त तपाईँहरू अब गत सिजनको डिफेन्डिङ च्याम्पियन भएका कारणले पहिलो गेम पनि हजुरहरूकै छ। यो प्रतियोगिता र यो गेमलाई लिएर कतिको उत्साहित हुनुहुन्छ अथवा कतिको प्रेसर छ यहाँहरूलाई? अनि अर्को कुरा तयारी कस्तो भइरहेछ र जिमी निसमलाई चाहिँ मिस गर्छै गर्दैन जनकपुर बोल्ट्सले?
जनकपुर बोल्ट्सले मात्र होइन, मलाई लाग्छ अरू फ्रेन्चाइजहरूले पनि मिस गर्छन् होला जिमी निसमलाई। प्रिपरेसन वाइज भन्दाखेरि हामी 3 हप्ताको क्याम्प थियो योभन्दा अगाडि, कोइम्बतुरमा हामी सिएसके एकाडेमीमा प्रिपरेसन चलिरहेको थियो। अहिले फेरि यहाँ पनि शिव सर यहाँ आएदेखि हामी हिजोदेखि फेरि यहाँ पनि प्र्याक्टिस सुरु गरेको छौँ र प्रिपरेसन वाइज भन्दाखेरि एकदमै राम्रो भइरहेछ अहिलेसम्म। विदेशी प्लेयरहरू अहिले आउन बाँकी नै हुनुहुन्छ, अब उहाँहरू आइसकेपछि फेरि अब टिम कम्बिनेसनको बारेमा के हुन्छ, कसरी हुन्छ, अनि त्यही हिसाबले हामी अगाडि बढ्छौँ।
पनि फ्र्याक्चर भएको थियो, but you give 100%। यो वर्ष एउटा एज अ स्पोर्ट्सम्यान हामी लास्ट इयर जितिसकेपछि एउटा प्रेसर हुन्छ, यो वर्ष पनि we should and we would भन्ने प्रेसर हुन्छ। यो वर्ष तपाईँले कसरी लिनुभएको छ? We should, we would and we die भन्ने एउटा हुन्छ नि, यो वर्ष तपाईँले कसरी लिनुभएको छ?
यति चाहिँ स्योर हो, हात चाहिँ फ्र्याक्चर हुँदैन योपालि। अनि अब हामी जित्नको लागि नै खेल्छौँ, हामी आफ्नो 100% दिन्छौँ टाइटल डिफेन्ड गर्नलाई।
ठाउँ भेट्नुहुन्छ, स्पेसली क्लाउड एजुकेसन एन्ड भिजा सर्भिसेसको ठाउँ चाहिँ तपाईँले हेलमेट रिभिल पनि गरेको तपाईँले देखिहाल्नुभयो। सो हामी यहाँ चाहिँ हेलमेट पनि रिभिल गर्दैछौँ। So ladies and give it up for this amazing Janakpur Bolts head. Education and Visa Services को लागि एकचोटि सबैजनाले जोरदार ताली बजाइदिनुहोस् न। Thank you, thank you.
तपाईँहरूको यो जुन तपाईँहरूलाई सपोर्ट गर्ने चाहिँ हुनुहुन्छ अथवा जुन साइन गर्दै हुनुहुन्छ।
To witness this partnership, your presence add great value and significance of today's event also. So आजको यो partnership जुन signing ceremony छ, तपाईँको प्रेजेन्सले we are heading towards. So I would like to request Janakpur Bolts Chin sir अनि सँगसँगै क्लाउड एजुकेसन एन्ड भिजा सर्भिसेसबाट हाम्रा सिइओ अनिश गौतमज्यूलाई चाहिँ साइनिङ सेरेमनीतर्फ लागिदिनु हुन म अनुरोध गर्दछु र यहाँहरू सम्पूर्णले यो साइनिङ सेरेमनीलाई चाहिँ राउन्ड अफ अप्लज यानि कि ताली बजाएर एकदमै स्वागत योग्य बनाइदिनु होला। Thank you so much. So thank you for trusting Janakpur Bolts पावरलाई, thank you for trusting again and thank you for choosing us also. So तपाईँले चाहिँ as educational partners, educational consultancy पार्टनरको रूपमा चाहिँ जनकपुर बोल्ट्सलाई चाहिँ ट्रस्ट गर्नुभएकोमा हामी यो साइनिङ सेरेमनीसँगै Cloud Education, this is the time to exchange this signing ceremony. So give it up for this amazing partnership and partnership between the spirit to win as well as the spirit to the trust and everything. So यो पार्टनरसिपले चाहिँ पक्कै पनि यो वर्ष मात्र होइन, अझ अरू आउने वर्षहरूमा पनि definitely.
Everyone for coming today. Okay, myself Anish Gautam, CEO of Cloud Education Group, and today is a proud and joyful moment for all of us. Okay, and the Cloud Education Visa Services, and we are truly honored to be an official sponsor partner of Janakpur Bolts. Okay, and who is the winner of season NPL season 1. Okay, and we're planning to take the trophy second time as well. And the sponsor is not only about branding, because we truly believe that Nepalese youth have a great potentials, okay, and we truly feel we have to give back to the community as well. So, and the community has trusted, okay, Cloud Education from the beginning, and we just want to give back to our youth, give back to our community, okay, because they have trusted us since beginning. And to all the Janakpur Bolts, okay, I would like to request them to play with the passion, play with the pride, and bring the trophy again second time in the home. Thank you.
धेरै धेरै धन्यवाद। जसरी यो इभेन्टलाई हाम्रो क्लाउड एजुकेसन एन्ड भिजा सर्भिसेसको जनकपुर बोल्ट्सको सेकेन्ड सिजनको एउटा पार्टनरसिपलाई जसरी माया गरेर यहाँ आइदिनु भयो, तपाईँहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिँदै म क्लाउड एजुकेसन एन्ड भिजा सर्भिससँग हाम्रो पार्टनरसिप यो सिजनभन्दा पनि उहाँहरूले चाहिँ अलिक लङ टर्म भिजनले पनि सोच्नु भएको छ। म एउटा चिज सोचिरहेको थिएँ कि मैले यहाँ इङ्ग्लिस अब एजुकेसन्स भयो, मैले इङ्ग्लिस ल्याङ्ग्वेज युज गरौँ कि नेपाली भनेर सोचिरहेको थिएँ। सो मैले चाहिँ नेपाली नै युज गरेँ। यहाँ तपाईँहरू सबैजना आउनु भएको छ। त्यही हो, धेरै धेरै धन्यवाद। यो पार्टनरसिपले पक्कै पनि जनकपुर बोल्ट्स एउटा फ्रेन्चाइजीलाई क्रिकेटमा एउटा कर्पोरेट सेक्टरबाट जुन हेल्प हुन्छ त्यसले धेरै मायने राख्छ। हामीसँग नेपाली खेलाडीहरू, विदेशी खेलाडीहरू अहिले अनाउन्समेन्टको क्रममै छ, लगभग अब पनि सकिसक्यो। सोमबारदेखि लिग छ, ओपनिङ गेम हाम्रो छ। सो टाइटल जित्नु छ यसपालि। हामीसँग दुईजना होनार खेलाडी हुनुहुन्छ, उहाँहरूको ठुलो योगदान यो लिगमा रहनेछ। यो पार्टनरसिप यस्तै गरी फल्दै फुल्दै धेरै लामोसम्म रहिरहोस्, जबसम्म एनपिएल रहिरहनेछ। त्यति भन्दै म आफ्नो दुई चार भनाइ यहाँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
Thank you very much. So much. The photo session is also over, and now you may join for high tea. Thank you all. So, जति पनि यहाँ।